नेपाली काङ्ग्रेस र एमालेको बिचको जुन संयुक्त सरकार थियो नि, त्यही सरकारलाई विघटन गर्नको लागि यत्रो प्रपञ्च रचिएको हो त।
सर विघटन मात्रै गर्न होइन, फेरि विघटन त गर्थे, किनभने एउटा कुरो नेपाली जनताले पनि बुझ्नुपर्छ र हामीलाई त मलाई लागेको कुरा एकै दिनको दिनमा 23 गतेको दिन सबै तयारी भएको होइन क्या।
गर्थे।
सुदन गुरुङ भन्ने हाम्रो नेता त नेपालमा हुनुहुँदो रहेछ नि। खोइ 22 गतेसम्म त यो नेपालमा तातो भुत्लोले कसैले त्यो नाम त सुनेकै थिएन नि। आज त उहाँ त सांसदको उम्मेदवार हुँदै हुनुहुन्छ। आज बिहान एउटा डमीसित भोट माग्दै हुनुहुन्थ्यो होइन, हेर्नुभयो होला यहाँले पनि, सोसियल साइटमा आएको छ, कालो चस्मा लाएर डमीलाई आएको छ।
त्यो के हो, किन त्यो गरेको? त्यो
चेतनाको कुरा एक्सपोजर भइहाल्छ नि, चेतनाको त्यसो रिमा विश्वकर्माको राजनीतिक चेतनाको चाहिँ प्रकाश सपुतले चाहिँ नि 300वटा चाहिँ प्रत्यक्ष निर्वाचित छन्, 300वटा पद छन् भनेर चाहिँ प्रकाश सपुतले आज भन्नुभएको छ, हेर्नु भएको छ होला होइन।
भनेको त्यस्ता उम्मेद्वार छन् अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा।
अब चाहिँ त्यसपछि गएर चाहिँ उता अर्को हुनुहुन्छ नि एकजना आशिका हाम्रो भावी सांसद, उहाँले चाहिँ बाख्राका पाठासित मत माग्दै हुनुहुन्छ। उतातिर अरू अरू मजा अरू नमजा चाहिँ लागेको चाहिँ प्रकाश सपुत जस्तो एउटा पढे लेखेको एउटा सर्जक, ऊ चाहिँ अलिक कन्सियस नै मान्थेँ कि मैले, चेतनशील नै हुन् भन्ने जस्तो लाग्थ्यो। उनले पनि 300 जना प्रत्यक्ष निर्वाचित हुन्छन् अहिले भनेर उहाँले अन्तर्वार्ता दिनुभएको छ।
भनेपछि अहिलेका उम्मेद्वारहरूसँग विश्वस्त हुन सक्ने आधार छैन अहिले।
यहाँ त सबै सेलिब्रिटीलाई र नाम चलेकाहरूलाई, टेलिभिजनमा देखिएकाहरूलाई, स्टेजमा देखिएकाहरूलाई, स्ट्यान्डअप कमेडी गरेकाहरूलाई त्यस्तै त्यस्तै मात्रै ल्याइयो नि होइन बाबा।
जस्तै अहिले प्रदेशको कुरा गर्नुभयो नि।
होइन, यसको अर्थ भन्नु त सबै त्यस्तो भनेको होइन। राष्ट्रपतिले किन यी नौटङ्कीहरूलाई लग्यो भनेको छु कि रिमा विश्वकर्मा त कलाकारै हुनु दोस्रो त्यतै ठिक थियो नि, उनलाई के कसो समानुपातिक मात्रै लिएर जानु परेको थियो होइन। उनी मेरै जिल्लामा गएर के भन्छन् भन्दाखेरि चाहिँ यदि तपाईँहरूले अत्याधिक मत दिएर विजय गराइदिनु भयो भनेदेखि राष्ट्रपतिलाई म मेरो अध्यक्ष र भावी प्रधानमन्त्रीलाई यो जिल्लामा ल्याउने प्रतिबद्धता जाहेर गर्दछु। उहाँको बोलाइको टोनको थियो भने नि सर, हामी त भाषा पढाएका मान्छे हौँ नि, हामी त 34 वर्ष त्रिभुवन विश्वविद्यालयका विद्यार्थी पढाएका मान्छे हौँ नि हामी त।